हेलो साथीहरू, भेरी गुड आफ्टरनुन अनि नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला साथीहरू? आज चाहिँ स्याटरडे हो नि त, अनि त्यही भएर म चाहिँ फेरि आज हाइकिङ गर्न भनेर जङ्गलतिर जाँदैछु। अनि त्यसपछि आजको मेरो हाइकिङ रुट रहेको छ बुकित दादाप। म तपाईँहरूलाई आजको हाइकिङमा चाहिँ ब्रुनाईको एउटा one of the best hiking trail भएको जङ्गल अथवा चाहिँ ठाउँ जसलाई चाहिँ बुकित दादाप भन्ने गर्छ, म त्यो ठाउँको तपाईँहरूलाई भिजिट गराउँछु। त्यसैले एकैछिन कुर्नुहोस् है त। साथीहरू, अब चाहिँ मैले जुन बजारको बाटो थियो त्यो चाहिँ काटिसकेको छु। अनि अहिले चाहिँ म अब करिब करिब यो गाउँको बाटो हो, यता गाउँतिर लागिसकेँ। अब केही छिनमा म चाहिँ आजको मेरो डेस्टिनेसनमा पुग्नेछु। र यो अहिलेको गइरहेको बाटो चाहिँ बुकित दादाप जाने बाटो हो। रमाइलो छ साथीहरू एकदमै, स्पेसली अब यस्तै मौकाहरूमा स्याटरडे सन्डे पब्लिक होलिडे होइन, यस्तै मौकाहरू छोपेर म चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हाइकिङ गर्न जाने गर्छु। ठाउँ पनि घुम्ने देखिने अनि त्यसपछि आफ्नो स्वास्थ्यलाई पनि फाइदा हुने होइन। त्यही भएर तपाईँहरूलाई पनि यहाँको ठाउँहरू चाहिँ मेरो भिडियो मार्फत देखाउने त्यो पनि एउटा चाहिँ मेरो उद्देश्य हो। हेर्नुहोला भिडियो अनि त्यसपछि इन्जोय गर्नुहोला। यस्तो छ बाटो, हेर्नुहोस् त, एकैचोटि यहाँ वारीबाट अनि पारी देखिन्छ बाटो, उकालो ओह्रालो बाटो पनि छ यहाँ चाहिँ, घुम्ती उकालो ओह्रालो। अनि त्यसपछि अब अहिले म गाडी पनि चलाइरहेको छु, अनि त्यसपछि भिडियो पनि बनाइरहेको छु। त्यही भएर मेरो यो बाटोको बनावटले गर्दाखेरि क्यामेराहरू घरिघरि अलिकति हल्लिने पनि गर्छन्, माइन्ड नगर्नु होला त्यसको लागि। अब हेर्नुहोस् त उकालो बाटो, बुकित दादाप आइपुग्यो साथीहरू। यहाँनिर चाहिँ एउटा ऊ पनि छ बोर्ड। अब पार्किङ एरिया आइपुग्न लाग्यो। पार्किङ एरिया आइपुगेपछि गाडी त्यहाँ पार्क गर्ने, अनि त्यसपछि चाहिँ हाइकिङको लागि जङ्गलतिर जाने। आज चाहिँ तपाईँहरूले अगाडि देखिराख्नु भएको छ जम्मा एउटा गाडी छ, यसको मतलब एकजना अथवा दुईजना मात्रै छ जङ्गलतिर, अरू आज आएको छैन। अलिकति म आज चाहिँ चाँडो आएको छु नि त। अहिले यहाँ ब्रुनाईको 1:50 गयो। मान्छेहरू चाहिँ प्रायः जसो अहिले 2 बजेदेखि उता चाहिँ यहाँनिर भिडाभिड हुन थाल्छ। म यही शीतलमा गाडी राख्छु आज चाहिँ। हेलो साथीहरू, म चाहिँ अहिले बुकित दादाप आइसकेको छु। अब हाइकिङ जानलाई म रेडी भएँ। यहाँ हेर्नुहोस् त, मेरो एउटा गाडी त्यति मात्र छ। अनि त्यसपछि अघि मैले तपाईँहरूलाई देखाएँ नि, एउटा गाडी जम्मा छ यहाँ, मभन्दा अरू कोही छैन आज पनि यो हाइकिङ रुटमा। भरे त आउँछन् मान्छे होइन। अब म तपाईँहरूलाई यहाँ सुरुमा यहाँको स्टार्टिङ पोइन्टमा कस्तो व्यवस्थापनहरू गरेको छ भनेर म तपाईँहरूलाई देखाउँछु। हस्, हेर्नुहोस् त, यो बुकित दादापको हाइकिङ ट्रायल स्टार्टिङ पोइन्ट हो। अनि यहाँ चाहिँ यसरी हट बनाएको छ। अनि यो हटमा हेर्नुहोस् त, बस्नको लागि यसरी बेन्चहरू पनि बनाइदिएको छ, सोफा जस्तै। अनि त्यसपछि यहाँ पहिला पहिला भएको यो चाहिँ इनागुरेसन अथवा चाहिँ के भन्छ त्यसलाई, उद्घाटन गरेको ऊहरू राखेको छ, कहिले उद्घाटन गरेको भनेर। अनि त्यसपछि यस प्रकारको गेटहरू देख्न सक्नुहुन्छ तपाईँले। अनि यहाँनिर चाहिँ हेर्नुहोस् त, यो पानीको व्यवस्था गरेको छ। यहाँनिर कहिलेकाहीँ अब हाइकिङ गरेर आएपछि हातखुट्टा धुने प्लस आफ्नो जुत्ताहरू सफा गर्नको लागि त्यहाँ ब्रसहरू पनि राखिदिएको छ। अनि यहाँभित्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँभित्र पनि यस प्रकारले तयार गरेर राखिदिएको छ। यो सबै यहाँ हाइकर्सहरूकै लागि हो। अनि त्यसपछि हाइकिङ गरिसकेपछि यहाँ फोटोहरू खिचेर मेमोरीको लागि यो ठाउँमा राख्न सकिन्छ। यहाँ हेर्नुहोस् त कति व्यवस्थित गरिदिएको छ। यहाँ मान्छेहरू बस्दैन। यहाँ कहिलेकाहीँ हाइकिङ रुटहरू मर्मत सम्भार गर्नु पर्यो भने यही गाउँको मान्छेहरू आउने अनि त्यसपछि मर्मत सम्भारहरू गर्ने आवश्यकता अनुसार। अनि यहाँनिर चाहिँ टोयलेट बाथरुमहरू छ। यहाँनिर यो टोयलेट बाथरुमहरू युज गर्न सकिन्छ हामीहरूले, ड्रेसिङ पनि गर्न सकिन्छ त्यहाँनिर ड्रेसिङ चेन्ज गर्नको लागि। यहाँ काम गर्ने मान्छेहरू आफै आएर यहाँनिर कहिलेकाहीँ यसरी बनाएर खानको लागि चाहिँ यहाँ किचन पनि छ। अनि स्पेसली चाहिँ यहाँनिर के छ भने साथीहरू, आज चाहिँ अहिले राखेको छैन, सायद एकछिनमा राख्छ होला। एकछिनमा राख्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ सफ्ट ड्रिङ्कहरू अथवा चाहिँ चिसोहरू, कोल्ड ड्रिङ्क्सहरू राखेको हुन्छ। अनि यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् त, यो पैसा राख्ने ठाउँ छ। यहाँ कोही पनि बेच्ने मान्छे बसेको हुँदैन। आफूलाई इच्छा लागे अनुसारको सफ्ट ड्रिङ्कहरू खाने अनि त्यसपछि पैसाहरू चाहिँ यो बक्सहरूमा राखिदिने हो। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाइकर्सहरूको लागि लट्ठीहरूको व्यवस्था गरिदिएको छ। अनि यहाँनिर चाहिँ यो बुकित दादाबको चाहिँ हाइकिङ ट्रायलको म्याप हो, यो रुट म्याप हो। यहाँनिर हेरेर तपाईँले प्रि प्लान गरेर तपाईँको हाइकिङ चाहिँ सुरु गर्न सक्नुहुन्छ। अनि त्यसपछि जान्छौँ हामी यहाँबाट। यहाँबाट चाहिँ जम्मा तिनवटा बाटाहरू छन्। एउटा यो बाटोबाट जान्छ उकालो हुँदै, अनि त्यसपछि अर्को बाटो यो बाटोबाट जान्छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि अर्को बाटो चाहिँ यतातिरबाट जान्छ। अनि यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ बस्ने ठाउँहरू बनाइदिएको छ। अनि यहाँ पिङ छ, यो पिङ पनि खेलेर चाहिँ सरर पिङको मजा लिन सकिन्छ यहाँ, होइन? यहाँ हेर्नुहोस् त, यो छ। म आज चाहिँ यो बाटो जाँदैछु साथीहरू। अब म जङ्गलतिर छिरेँ है त साथीहरू। मैले अस्ति पनि भनेँ नि त होइन साथीहरू, मैले अर्को ठाउँको चाहिँ हाइकिङ रुटको बारेमा तपाईँहरूलाई देखाएको थिएँ नि त होइन। त्यतिखेर पनि भनेको थिएँ, यहाँ चाहिँ एकदम हाइकिङ गर्नको लागि एकदमै सेफ छ जङ्गलभित्र पनि। अनि यहाँ ब्रुनाईमा मैले जति पनि हाइकिङ रुटहरू अहिलेसम्म हिँडेको छु, त्यो मध्येको सबैभन्दा बेस्ट हाइकिङ रुट चाहिँ यो बुकित दादाबको रहेको छ भनेर म भन्छु। किनकि अरू हाइकिङ रुटहरू, कतिपय हाइकिङ रुटहरू अलिकति धेरै उकालो ओह्रालोहरू होइन, अनि त्यसपछि पानी परेको बेलुकातिर जस्तै पानी पऱ्यो भने भोलिपल्ट पनि एकदमै चिप्लो हुने, हिलो हुने हुन्छ। तर यो हाइकिङ ट्रायलमा चाहिँ त्यस्तो हुँदैन क्या, हत्तपत्ती त्यति साह्रो हिलो हुँदैन। अनि त्यसपछि जस्तोसुकै पानीहरू परेको भोलिपल्ट पनि यो हाइकिङ रुटमा चाहिँ हाइकिङ रुट छानीवरी चाहिँ हामीले चाहिँ हिँड्न सक्छौँ। त्यही भएर चाहिँ निकै राम्रो छ यो ठाउँ चाहिँ। म तपाईँहरूलाई पनि हाइकिङ गर्न आउनको लागि चाहिँ म रिकमेन्ड गर्छु। एकदमै राम्रो, छानी छानी छोटो रुट अनि त्यसपछि लामो रुट, सबै प्रकारको रुटहरू छ। तपाईँ घामै घाम हिँड्छु भने पनि डाँडा डाँडामा हिँड्न सक्नुहुन्छ। अनि त्यसपछि घामलाई छलेर शीतल शीतलमा हिँड्छु भन्नुहुन्छ भने नि शीतल शीतलमा हिँड्ने ठाउँहरू छन् यहाँ चाहिँ। अनि यहाँ चाहिँ स्पेसल्ली क्या साथीहरू, मैले विभिन्न समयमा भन्ने गर्छु नि, यहाँ रुखहरू चाहिँ विशेष गरेर रुखको जरा चाहिँ एकदमै माथि माथि हुन्छ जमिनमै होइन। त्यो भएर हावा हुरी चलेको बेला चाहिँ सजिलैसँग यहाँको रुखहरू चाहिँ ढल्ने गर्छन् भनेको छु नि। म तपाईँहरूलाई देखाउँछु है यहाँको रुखहरू कसरी ढल्छन् भनेर। हेर्नुहोस् त साथीहरू, यहाँ रुख उत्तानो परिरहेछ, यत्रो ठुलो रुख छ। अनि जरा हेर्नुहोस् त, जरासहित त्यो उत्तानो परेको। यसको मुनि हेर्नुहोस्, जरा केही छैन हो, सबै यो माथि माथिको जरा, अनि त्यसपछि यसरी उत्तानो पर्छ क्या यहाँको। यस्तो छ है साथीहरू यहाँको। म चाहिँ अहिले अब यो CP1, यहाँ चाहिँ यस्तो छ नि त CP1, अनि त्यसपछि यसरी यता एरो देखाएको छ। अब यो माथितिर चाहिँ जान्छु म, मेरो बाटो चाहिँ यता माथितिर हो।
अनि हाइकर्सहरूलाई हिँड्न सजिलो होस् भनेर आवश्यकता अनुसार हेर्नुहोस् त यहाँ यसरी फड्केहरू फुलहरू पनि लगाइदिएको हुन्छ। उकालो छ। अघि नै मैले तपाईँहरूलाई भने नि म चाहिँ एक्लै छु, एक्लै हिँड्दैछु भनेर। अहिले भर्खर चाहिँ तल पछाडि देख्न सक्नुहुन्छ एकजना लेडिज पनि आइरहेछ। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि साथीहरू, यहाँ ब्रुनाईको जङ्गल चाहिँ एकदम सेफ छ क्या। यहाँ ग्रुपमै आउनुपर्छ भन्ने पनि छैन। यहाँ चाहिँ अब लेडिजहरू पनि एक्लै एक्लै आएर हाइकिङ गर्न सक्नुहुन्छ। एकदमै सेफ प्लेस छ। म चाहिँ अहिले यहाँ तपाईँहरूले अगाडि देखिराख्नु भएको छ होला, CP2 अथवा चेक पोइन्ट नम्बर 2 मा आइपुगेको छु। अब म यतातिर यो ओह्रालो जान्छु। हेर्नुहोस् त कस्तो राम्रो बाटो छ होइन, अनि निकै बाक्लो जङ्गल छ नि त, त्यो भएर घाम लाग्यो भने पनि यो जङ्गलभित्र त्यो घामको किरण छिर्न सक्दैन त्यो। अनि त्यही भएर पनि यो ठाउँ चाहिँ घाम लागेको बेला पनि एकदम हाइकिङ गर्न सजिलोसँग चाहिँ सकिन्छ, शीतल हुन्छ साथीहरू। अहिले अब यहाँ 2:10 भयो ब्रुनाईको, तर कति शीतल छ अहिले चाहिँ। बाहिर पनि त्यति घाम चाहिँ लागेको छैन छन चाहिँ होइन, एकदम शीतल छ। कस्तो लहरा छ। यो चाहिँ साथीहरू यो देख्नुहुन्छ नि तपाईँहरूले, यो किन बाँधेको भनेर मैले अस्ति पनि भनेको थिएँ। यो चाहिँ यदि ग्रुपमा आएको छ हाइकर्सहरू भने त्यो ग्रुपमा आउनेहरू, अनि त्यसपछि अरू पछि उनीहरू अब कोही अगाडि आउने अलिक कोही पछाडि आउनेहरू जो हुन्छ हाइकर्सहरू, अनि त्यो अगाडि आउनेहरूले चाहिँ यस्तो बाँध्दै हिँड्छन्, उनीहरूको ग्रुप साइन हो यो। अनि त्यसपछि पछाडि आउनेहरूले चाहिँ यही साइनहरूलाई चाहिँ फलो गर्दै उनीहरू चाहिँ अनि आफ्नो साथीहरू हिँडेको रुटतिर चाहिँ जाने गर्छन्। त्यसैले यो साइनहरू यस्तो मात्रै साइनहरू हुँदैन, कसैले चाहिँ यसरी बाँधेको हुन्छ भने कसैले चाहिँ बाटोमा चाहिँ छोड्दै हिँडेको हुन्छ, फाल्दै हिँडेको हुन्छ। त्यो साइनहरू हेर्दै चाहिँ आफ्नो पछाडिको साथीहरू चाहिँ अगाडिको साथीहरूलाई फलो गरेर आउने गर्छन् है त साथीहरू। हस् त, यहाँ माथि चाहिँ बाँदरहरू छ क्या साथीहरू। बाँदरहरूले चाहिँ त्यहाँ एउटा फलको बोट छ, त्यसमा चाहिँ फल छ, अनि त्यसपछि त्यो फल खाँदैछन्। देख्न हुन्न होला, त्यति साह्रो देखिँदैन, बसेर आरामले खाइरहेछ नि त, अलिअलि हल्लेको चाहिँ देखिन्छ होइन। तिनीहरू के खाइरहेछन् भने ए यहाँ हेर्नुहोस् त, यो हरियोहरू यो खाइरहेछ क्या। ए यो कटुस जस्तो हुँदो रहेछ, यिनीहरूले तासेर अनि बोक्रा चाहिँ यहाँ फाल्दैछन्, हेर्नुहोस् त। ओके साथीहरू, अहिले म देख्न सक्नुहुन्छ तपाईँहरू, म चाहिँ अहिले सिपी चेकपोइन्ट 12 मा आइपुगेको छु। यहाँ चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् त बस्नको लागि, अनि एकदम यो चाहिँ डाँडा छ नि त, अनि कस्तो मजाले हावा चल्छ, शीतल हावा गलेको अवस्थामा होइन, आनन्द। अनि त्यसपछि यहाँबाट तल देखिने भ्यू, तल चाहिँ एउटा हाइवे छ, यो चाहिँ महादेवा भन्छ यो तल देखिरहेको ठाउँको नाम चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो छ। पर यहाँबाट चाहिँ पर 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 टाढासम्म पनि देख्न सकिन्छ साथीहरू। तर यो बजारभन्दा परतिर चाहिँ प्रायः जसो जङ्गल छ, अनि त्यसपछि जङ्गलभन्दा पर मात्रै फेरि अर्को बस्तीहरू छ। साथीहरू, तपाईँहरू कतिलाई थाहा छ या छैन, यो देखिराख्नु भएको छ नि तपाईँहरूले, यसलाई के भन्छ थाहा छ तपाईँहरूलाई? यो चाहिँ विशेष गरेर साथीहरू यो वरिपरिको यो जमिनी भागको सबैभन्दा अग्लो ठाउँ हो भनेर यसले चाहिँ के गर्छ, जानकारी दिन्छ। यो चाहिँ त्यसको सिम्बल हो साथीहरू। यसलाई चाहिँ नर्मल्ली म्याप अथवा म्याप रिडिङको चाहिँ टर्म्समा चाहिँ यसलाई ट्रिग हाइट पनि भन्ने गरिन्छ है साथीहरू। तपाईँहरूकोतिर पनि छ कि छैन होला यस्तो। यो चाहिँ त्यो एरियाको सबैभन्दा अग्लो ठाउँलाई चाहिँ यो ट्रिग हाइटले चिनाउने गर्छ। अनि यहाँ देख्नुहुन्छ तपाईँहरूले यस्तो जङ्गलको ठाउँमा पनि यहाँ सोलर लाइट अनि त्यसपछि यो आकाशे पानीलाई सङ्कलन गरेर चाहिँ हाइकर्सहरूको लागि सजिलो व्यवस्थापन गरिदिएको छ। साथीहरू, अब चाहिँ म तपाईँहरूलाई यहाँ एकचोटि पहिलो दिन चाहिँ ठुलो चट्याङले रुख हानेको थियो। अनि त्यसपछि भोलिपल्ट चाहिँ म हाइकिङ आएको थिएँ साथीहरूसँग। म तपाईँहरूलाई त्यो रातको चट्याङले हानेको त्यो रुखको अवस्था कस्तो छ त अहिले भनेर देखाउँछु। हस्, त्यो दिन चट्याङ हानेको ठाउँ चाहिँ यो हो साथीहरू, होइन। अनि त्यसपछि त्यो दिन विशेष गरेर चट्याङले भेटेको एउटा रुख यो पनि थियो। यसलाई चाहिँ नर्मल नै छ क्षति गरेको भने विशेष गरेर यो रुखलाई चाहिँ चट्याङले हानेको थियो। यहाँ हेर्नुहोस् त, क्षत विच्छेद बनाएको छ। यस्तो असर गर्दो रहेछ चट्याङले। अनि त्यही भएर एकदमै यहाँको जङ्गलमा चाहिँ जब पनि मौसम खराब हुन्छ भने चाहिँ हामी हाइकिङ गर्नलाई जङ्गलमा आउनु त्यति उपयुक्त हुँदैन साथीहरू। अहिले चाहिँ म चाहिँ यहाँ देखिराख्नु भएछ चेक पोइन्ट 14मा आइपुगेको छु साथीहरू। अनि यहाँ पनि छ, यो चेक पोइन्ट 14मा बस्ने ठाउँ बनाइदिएको छ, यहाँ देख्न सकिन्छ। हेर्नुहोस् त बस्ने ठाउँ। अनि त्यसपछि यहाँबाट पनि तलको भ्यू चाहिँ यस प्रकारको देखिन्छ। देख्नुभयो नि त साथीहरू। अब चाहिँ बाटो ओह्रालो छ, म चाहिँ ओह्रालो लागे, हेर्दै गर्नुहोस् है त साथीहरू। अब हिँडेर मात्र पनि त हुँदैन नि होइन साथीहरू, घरिघरि उकालो आउँदाखेरि चाहिँ यो फोक्सोलाई पनि उपचार गर्नुपर्छ क्या, कार्डियो एक्सर्साइज होइन। अनि आमामा घरिघरि यो उकालोमा एक्सर्साइज गर्नुपर्छ, गाह्रो छ है साथीहरू। हेर्नुहोस् न साथीहरू कस्तो दामी बाटो छ है। यहाँ फेरि हो यसको चाहिँ पत्ताहरू के, यसको मलाई नाम थाहा छैन त्यही भएर यसको भने हो, यसको पत्ताहरू यहाँ सुकेर झर्छ नि त यहाँ। अनि त्यसको चाहिँ पुरा स्पोन्जी टाइपको चाहिँ भएको छ क्या यहाँ तल हिँड्दाखेरि, त्यस्तो दामी छ क्या यो बाटो, ठुलो बाटो है, गाडी कुद्ने जस्तो छ बाटो पनि। अब साथीहरूलाई थोरै इन्टरटेनमेन्ट है त। डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, गाउँैमा मेला लागेछ, कसैले बोलाइराखेछ, नजाऊ भने उसले पर्खी बसेछ, नजाऊ भने उसले पर्खी बसेछ, डाँडैमा मेला लागेछ, डाँडा पारी घाम झुल्किन्छ, वारी वनमा न्याउली गाउँछ, डाँडा पारी घाम झुल्किन्छ, वारी वनमा न्याउली गाउँछ, सुनेर मन मेरो उडाइ लगेछ, सुनेर मन मेरो हो उडाइ लगेछ, डाँडैमा मेला लागेछ। कस्तो छ त साथीहरू, कहिलेकाहीँ साङ्गीतिक तौरबाट पनि फ्रेस हुने कोसिस गर्नुपर्छ होइन त। अब चाहिँ करिब करिब आजको हाइकिङको अन्तिम अन्तिम तिर आइपुग्नु लाग्यो साथीहरू। अब एकैछिनमा पार्किङ एरियातिर पुग्नेछु, हेर्दै गर्नुहोस् है त। हेर्नु न साथीहरू, यस्तो ठाउँमा पनि यति ठुल्ठुलो माछाहरू पनि छ है। यो त खोल्सा जस्तो हो नि त है, त्यति ठुलो खोला पनि होइन, तर हेर्नु त माछा, त्यति ठुलो ठुलो माछाहरू पनि छ यहाँ। यस्तो मात्र छ है पानी चाहिँ, यति सानो सानोमा। ल हेर्नुहोस् त, खोल्सै जस्तो हो यो, तर पनि माछा चाहिँ त्यत्रो त्यत्रो माछा नि पाउँदो रहेछ है। आज फर्स्ट टाइम देखेको यति ठुल्ठुलो माछा चाहिँ यहाँ। हेर्नुहोस् साथीहरू, यस्तो खतरा भएछ है यो हेर्दाखेरि। आमामा, यस्तो खतरा देखिने क्या। दसैँ लाग्यो नि त होइन साथीहरू, पुरा दसैँको माहौल छ। अब यता विदेशमा पनि हामी दसैँ मनाउँछौँ, मनाउनु त, तर अब हाम्रो स्वदेशमा जस्तो दसैँ तिहारमा पिङहरू हुँदैन नि त। अनि यहाँ हेर्नुहोस् त, ठ्याक्कै अब अहिले चाहिँ हाइकिङ सिध्याएर आइयो। अनि त्यसपछि यो पार्किङ एरियाको छेउमा अघि नै मैले सुरुमा तलको दुईवटा पिङहरू देखाएको थिएँ, त्यो चाहिँ सानो सानो पिङहरू हो, अनि यो चाहिँ ठुलो पिङ हो क्या। अनि यहाँबाट सरर दसैँको भाइब्स सरर। ल चस्मा पनि कता झऱ्यो होइन। ल है त साथीहरू, यस्तै छ हाम्रो दसैँ। यी यो ठोकिँदो पनि रहेछ अहिले त पिर्का, अब चाहिँ भयो ल। ल खेलिसक। ल साथीहरू, अब चाहिँ आजको ट्रायल पुरा गरेर म यो स्टार्टिङ अनि फिनिसिङ पोइन्टमा आइसकेको छु। आशा छ आजको हाइकिङको भिडियो हेरेर तपाईँहरूले पनि रमाइलो गर्नुहुनेछ। त्यति धेरै इन्जोय दिने खालको त भिडियो छैन होला, तैपनि नयाँ ठाउँ हुनसक्छ तपाईँहरूको लागि, कृपया इन्जोय गर्नुहोला है त। हस्, ओके, अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि फेरि पनि तपाईँहरू सबैलाई विजयादशमी 2082 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।